The Binaj Show.
Hospitality partner Lake 20,000 Farm Chitwan. Wardrobe partner Patuki Posak. Supported by F-Cube Cinemas.
The Binaj Show.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा। म बिना श्रेष्ठ। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि दुई स्पेसल गेस्टका साथ उपस्थित भइसकेको छु म। आज मसँग हुनुहुन्छ चर्चित मोडल तथा कलाकार कुसुम शर्मा, त्यसै गरेर युवा साहित्यकार भन्न रुचाउँछु म अस्मित रेग्मी। आउनुहोस् कार्यक्रममा उहाँहरूलाई स्वागत गरौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
Thank you, thank you.
यो सल्लाह गरे हो ड्रेस?
होइन नि, बल्ल त भेट भयो यहाँ आएर।
उहाँ त मलाई त थाहा पनि थिएन उहाँ आउँदै हुनुहुन्छ भनेर।
फर्स्ट टाइम भेट हुँदैछ।
अनि त्यही हो।
मलाई चाहिँ हिजो राति थाहा थियो।
थाहा थियो। यो दुवैजना छिमेकी छिमेकी भएको भएर मैले चाहिँ एउटा सरप्राइज कुसुमजीको लागि राखिदिएको थिएँ
ए, उहाँ छिमेकी हैछ भन्ने पनि भर्खरै थाहा पाइयो।
है। अब यसको श्रेय चाहिँ मलाई दिनुपर्छ।
एकदम हजुरलाई, सम्पूर्ण हजुरलाई।
Thank you so much. कस्तो हुँदैछ? अस्मितजीबाट जाउँ है, लेडिज फर्स्ट भन्छौँ, यहाँ चाहिँ अलिकति अपवादको रूपमा जान्छु म। अस्मितजीको नेपालको बसाइ कस्तो भइरहेको छ?
नेपालको मेरो 20-25 दिनको छुट्टीको लागि म आएको थिएँ। खास मेरो दिदीको, मेरो ठुलाबाको छोरी दिदीको बिहाको लागि आएको थिएँ। बिहा चाहिँ सर्यो अनि अब दुर्भाग्यवश म फर्किनु पऱ्यो।
हजुर।
छुट्टी सक्यो, म जाने बित्तिकै कलेज सुरु गर्नुपर्छ। राम्रो भयो, रमाइलो भयो। अघिल्लोचोटि आउँदा, पहिला पहिला आउँदाखेरि चाहिँ अब बाइक ट्रिप गरिन्थ्यो, मनाङ मुस्ताङतिर गइन्थ्यो। अहिले चाहिँ त्यो विवाहकै माहौलले गर्दाखेरि घरबाट धेरै टाढा जान पाइएन। अलिकति जिम्मेवारीको कुराहरू थिए, अलिकति प्रोग्रामको कुराहरू भए। तर जे होस् आफ्नो सेरोफेरोमा बसिसकेपछि रमाइलो भइ नै हाल्छ। नेपाल त्यसै माया लाग्छ, राम्रो भयो।
मैले कार्यक्रमको सुरुवातमै युवा साहित्यकार भनेर यहाँलाई चिनाएँ, कतै आपत्ति त छैन नि?
हजुर। होइन, मान्छेले जसरी उहाँलाई सबैले कुसुम भनेर चिन्दैन, कसैले सकम्बरी भनेर चिन्छ मलाई, त्यो चाहिँ अब हजुरहरूको पर्सपेक्टिभ भयो।
हो हो।
जे भन्नु पनि पाउनुभयो, लेखक भनेर चिन्नु पाउनुभयो, कवि भन्न पाउनुभयो, होइन यो ब्रोकन पोइट भनेर पनि चिन्न पाउनुभयो, अनि IT student भनेर चिन्न पाउनुभयो, अस्मित पाउनुभयो।
हजुर, जसरी मैले उहाँलाई युवा साहित्यकार भने नि कुसुमजी, यहाँलाई त अब सकम्बरी होइन, फुलमाया है, कता कता आफ्नै नाम ओझेलमा परिरहेको छ जस्तो लाग्छ?
लाग्दैन, एकदम प्यारो लाग्छ त्यो। सबैजनाले मलाई चिन्नुभएकै त्यहीबाट हो नि त। नाइ भनेको कुसुम को कुसुम हुन्थ्यो नि त। सुरुमै आउने बित्तिकै हुन्छ नि, सबैजना सकम्बरीबाटै फर्स्ट स्टेपमै हिट भयो होइन। अनि सबले त्यहीबाट चिन्न थाल्नुभयो। मलाई कुसुम भन्दा नि धेरै सकम्बरी भनेर चिन्दाखेरि खुसी लाग्छ।
जसरी म्युजिक भिडियोमा यहाँलाई पहिलो म्युजिक भिडियोले नै युटर्न दियो नि, टर्निङ पोइन्ट माइलस्टोन भन्यो नि, त्यस्तै फिल्ममा चाहिँ कता कता पहिलो गाँसमै ढुङ्गा भन्छन् नि, त्यस्तै भएको हो?
त्यो के भन्दाखेरि अब एउटा कुरा चाहिँ लाइक मैले जुन लेभलको गीत गराएको थिएँ होइन, अनि जति आएको थियो अनि त्यसलाई चाहिँ त्यो बेलामा मलाई फिल भएन। अहिले चाहिँ लाइक त्यसलाई मैले मेन्टेन गर्न जानेन जस्तो फिल हुन्छ। अब यसमा कसैलाई के भन्ने ठाउँ पनि छैन, म आफै गर्दा भयो। अब त्यस्तै भयो होला नि एक न एक दिन।
अब अहिलेको व्यस्तता चाहिँ केमा छ?
अहिले चाहिँ रिसेन्टली मैले एउटा जन्ती पाखरो भन्ने मुभी गरेर आएको छु।
हजुर।
अब म्युजिक भिडियो आयो यतै यस्तै यस्तै।
एकअर्कालाई नजिकबाट त चिनिएको थिएन, पहिलो भेट नै आज भयो होइन। स्क्रिनमा देख्दाखेरि होइन कुसुमजी कस्तो जस्तो लाग्थ्यो अस्मितजीलाई?
जस्तो हुनुहुन्छ त्यस्तै त्यस्तै, मैले फरक चाहिँ भेटिनँ, इनोसेन्ट हुनुहुन्छ। अब 5-10 मिनट त भयो, के विचार राखौँ।
स्क्रिनमा देख्दाखेरि अनि लाइभ देख्दाखेरि।
इनोसेन्ट हुनुहुन्छ जस्तो लागेको थियो, ठ्याक्कै त्यस्तै नै हुनुहुँदो रहेछ। जे होस् 19-20को पनि फरक नै।
हजुर, उहाँको कामलाई हेरिरहँदाखेरि जसरी त्यति बेला सकम्बरीदेखि अहिलेसम्म थुप्रै म्युजिक भिडियो आइसकेको छ उहाँको होइन, मुभीका कुराहरू चलिरहेका छन्, काम गरिरहनु भएको छ, बरबधु त रिलिज पनि भइसकेको छ, त्यो सँगसँगै अन्य मुभीहरू पाइपलाइनमै छन् होइन। म्युजिक भिडियो हेरिरहँदाखेरि यति सानो उमेरमा उहाँको कामलाई कसरी यहाँले चाहिँ हेर्नुहुन्छ?
म सिनेमा बहुत हेर्छु, तर नेपाली सिनेमा एकदम कम हेर्छु।
हजुर।
अनि सिनेमा भन्ने बित्तिकै स्क्रिनमा जे देखाइन्छ, जस्तो उहाँको टिकटकको सानो क्लिप, म्युजिकको सानो क्लिप, पुरै मुभी पनि हुनु परेन। अनि म एकदम जजमेन्टल तरिकाले हेर्छु क्या। अनि यो ठाउँमा यस्तो गरेको भए हुन्थ्यो, यो ठाउँमा यस्तो गरेको भए हुन्थ्यो। यद्यपि नलेज चाहिँ छैन, जस्ट आफ्नो ओन पर्सपेक्टिभ। अनि त्यो चाहिँ म आफैले आफैले सुनाउँछु, बाहिर बसेर नसुन्ने तरिकाले।
हजुर।
अनि फर्स्ट चोटि देख्दा नै सकम्बरी त वाउ भएको क्या, वाउ।
कस्तो नेचुरल गरेको, कस्तो नेचुरल गरेको भन्ने। कहिले पनि फर्स्ट डेब्युट त गाह्रो त हुन्छ नि होइन।
हो।
अनि ए मलाई त उहाँ एक्टिङ ब्याकग्राउन्डबाट हो या होइन थाहा पनि छैन, सिकेर आएको भए पनि नसिकेर आएको भए पनि जस्ट क्यामेराको अगाडि अनि के भन्नु त, धेरै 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 बवालै थियो, बहुत राम्रो थियो, इम्प्रेस भएको थियो।
हजुर। उहाँको ब्याकग्राउन्ड चाहिँ नर्सिङ होइन त?
नर्सिङ।
हजुर, नर्सिङ ब्याकग्राउन्डको हुनुहुन्छ। साँच्चै एक्कासी यो नर्सिङ पढिरहेको स्टुडेन्ट मोडलिङ क्षेत्रमा कसरी?
यस्तो भएको थियो, मलाई सानैदेखि नै त्यो टिभीहरू एकदम हेर्ने बानी होइन। अनि ओहो टिभी हुन्छ नि लाइक देखिन पाएँ एकपटक यस्तो यस्तो हुन्थ्यो। अनि सानोदेखि के बन्छौ भन्दाखेरि मैले हिरोइन बन्छु, हिरोइन बन्छु भनेर भन्थेँ कि होइन। अनि बिस्तारै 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 त्यो जति ठुलो भयो त्यो सपनाले मलाई कहिले पनि छोडेन कि। बिचमा अब मम्मी बिरामी हुनुभयो, म नर्सिङ गरेँ, म आफ्नो सपनाहरू लाइक हुन्छ नि सबै बिर्सिन पऱ्यो। अनि म मम्मीको लागि पढ्न गएँ होइन। मम्मी बिरामी हुँदाखेरि मैले केही केयर गर्नै सक्थिनँ कि, केही आउँदै आउँथेन, ला के पो हुने हो भन्ने हुन्थ्यो। अनि मम्मीलाई केयर गर्न सकौँ भनेर म नर्सिङ गर्न गएँ। अनि सकेर अब बाहिर जाने, नेपालमा त फ्युचर छैन नर्सिङको होइन, कति दुःख गरेर पढ्यो पढ्यो पढ्यो, स्यालेरी हुन्छ 12,000 13,000 होइन, अनि गाह्रो छ। अनि के भन्छ बाहिर जाने भनेर म काठमाडौँ आएको थिएँ। काठमाडौँ आउनको रिजन पनि के थियो, मैले गाउँमा हुँदा के सुनेको थिएँ भन्दाखेरि ओहो काठमाडौँमा त राम्री भयो भने बाटोमा हिँड्दा हिँड्दा यस्तो अपर्च्युनिटीहरू आउँछ अरे, अनि त्यहीबाट फिल्म खेलाउन लान्छ अरे, यस्तो सुने हो होइन। अनि ओहो मलाई लान्छ होला भनेर अनि म मम्मीलाई, मम्मी यहाँ पढ्यो भने त खासै राम्रो हुँदैन, वहाँ गयो भने त म छिट्टै जान्छु अस्ट्रेलिया भनेर अनि मम्मीलाई त्यस्तो गर्न लगाएर अनि म काठमाडौँ आएँ। यता होला उता होला, अँ छैन, मम्मीले पकेट मनी दिएको पैसाले म त्यो फोटोसुटहरू गर्न थालेँ। अनि मान्छेहरू पैसा खाइदिन्थ्यो होइन, यताउति न फोटो न केही न केही यस्तै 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 भयो। अनि लास्टमा अब सुनिलसँग चिनजान थियो मेरो। अनि त्यति बेला कपाल काटिसकेको थियो। अब केटीको हुन्छ नि लाइक सुन्दरता भनेको कपाल हो होइन, विदाउट हेयर त म के गर्न सक्छु र, यदि बाहिर जान्छु, बाहिर गएर मैले लाइक एक्टिङ रिलेटेड केही कोर्स गर्छु, नेपाल आएर म आफै गर्छु भन्ने यति चाहिँ थियो। केही भएन भने म बिहे गरेर मेरो बच्चालाई भयो भने म हिरोइन बनाउँछु भन्ने चाहिँ थियो होइन। अनि सुनिलसँग चिनजान थियो। अनि मैले एउटा मुभी गरेँ, तिमीलाई इन्ट्रेस्ट छ जस्तो कुरा गरेँ, यताउति गर्दा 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 गर्दै सकम्बरी आयो। अनि मलाई बाहिर जाने मन लागेन।
यो साहित्य अथवा लेखन अथवा शब्द खेल्ने भनेको चाहिँ अलिकता मेच्योर भइसकेपछि, पाको उमेर भइसकेपछि, अझ धेरै त नेपाली साहित्य क्षेत्रमा हेर्ने हो भने रिटायर्ड लाइफमा चाहिँ के गर्ने त भन्दाखेरि बल्ल कलम चलाउन थाल्ने हामीले पाउँछौँ होइन। अलिकति उमेर पाएकोहरू चाहिँ शब्द खेलाउनुतिर लाग्नु भएको देख्छौँ क्या। यति सानो उमेरमै सम्भवतः 7 कक्षामा पढ्दाखेरि यहाँको उपन्यासै आइसकेको थियो आरोह भनेको जो चाहिँ खेल्ने उमेरमा होइन, अरू बल अथवा गुच्चा खेल्ने उमेरमा यहाँले शब्द खेल्न थालिसक्नु भएको थियो।
हजुर।
यो झुकाव कसरी?
सानोमा म सरकारी स्कुल पढेको, कक्षा 1 देखि 5 सम्म। शिशु हुन्थ्यो, शिशु 1 2 3 4 5। अनि 5 पास गरेपछि बोर्डिङमा हालिदिनु भयो, क्लास 2मा हालिदिनु भयो होइन। क्लास 2मा बोर्डिङ। मलाई इङ्ग्लिसको स्पेलिङ पनि आउँथेन। इङ्ग्लिसमा त यसै पनि यता सरकारी स्कुलमा पढ्दा पनि मेरो 30-35 आउँथ्यो 100मा। अनि इङ्ग्लिसमा केही ज्यादै आउँथेन, के भन्नु। एउटा क्वेसन साइन्समा एउटा क्वेसन थियो, म सेयर गर्न चाहन्छु। Dot dot is the nearest star from the earth आयो, मैले खाली छोडिदिएँ, आएन, बुझिनँ होइन। अनि बाहिर आएर सोद्धाखेरि साथीहरूलाई यो बुझाइदियो के भनेको भनेर भन्दाखेरि पृथ्वीबाट सबभन्दा नजिकको तारा कुन हो भनेर सोध्यो, भन्यो घाम हो, थाहा छ। अङ्ग्रेजीमा त्यही क्वेसन नबुझेर अनि मैले खाली छोडेर आएको थिएँ। अनि 20मा 4.5 आएको थियो, बाँसको लौरीले कति 4 5 6 7 8 9 10 7चोटि खाएँ, पास हुँदैसम्म हान्ने क्या बाँसले। अनि त्यस्तो भयो। त्यतिखेर मलाई आउने भनेको नेपाली मात्रै थियो, नेपाली बाहेक केही पनि आउँथेन। अनि नेपालीमा जुन कथा कविताहरू हुन्छ, अनि यसमा चाहिँ सरले अगाडि गएर पढ भनेर सुनाउँछ, म त्यसमा चाहिँ घरैबाट प्रिपेयर गरेर गएँ। अनि गएर भन्यो, नहेरिकन भन्यो। अनि शब्दावली हुन्थ्यो, शब्द अर्थ हुन्थ्यो। अनि यो नेपाली आउँछ, अब 50 100मा 50 आउला, म 100 पाउने तरिकाले पढाइ पढेँ। अरूमा थोरै आउँछ भने म नेपालीबाट ब्यालेन्स गर्छु भन्ने तरिकाले पढाइ पढाइ गर्ने। अनि कविता साहित्य भन्ने कुरा चाहिँ मामु घर बसेर पढेँ म क्लास 2मा। अनि घर मम्मीको बाबाको बहुत याद आउँथ्यो, अनि नेपाली आउँथ्यो, इङ्ग्लिसमा आउँथेन। अनि कविता लेखौँ भन्यो। अनि मैले पाठ पढेको थिएँ गुरुको नाममा बोल, एउटा ऊ थियो कि हजुरहरूले पनि सुन्नुभएको होला, कसले रुमाल धेरै टाढा फाल्ने भन्ने कथा छ कि सानोमा पढ्दाखेरि। अनि एउटाले चाहिँ दिमाग लगाएर रुमालमा ढुङ्गा बाँधेर अनि ढुङ्गा पर फाल्छ, रुमाल पनि टाढा पुग्छ क्या। अनि हो त्यो खेल खेलाउने सरको नाम भोला थियो, भोला टिचर होइन। अनि मैले त्यसैलाई के नै छ र त्यो राइमिङ मिलाएको, मैले पाठ पढेको थिएँ गुरुको नाममा होला, मेरो पिर लियामा चिन्ता नलिनु होला भनेर लेखेको थिएँ। अनि ल अब कविता भयो, त्यहाँबाट लेख्न थालेँ। क्लास 2 लेखेरै गयो। क्लास 2मा अब थुप्रै लेखेँ दिदीबहिनीको।
क्लास 2 मा?
क्लास 2मा एकदम सरल राइमिङ हुन्थ्यो। मेरो उपन्यास पनि एकदम सरल राइमिङको छ, बाल मनोवैज्ञानिक हिसाबमा लेखिएको छ। पछि कक्षा 4मा कक्षा 5मा पढ्दै गर्दाखेरि जुनको बारेमा कविता लेख्न, साथीको बारेमा कविता लेख्न आयो। निलो ठुलो आकाशमा चमकिलो जुन, मलाई पनि मन लाग्छ उनको साथी हुन, दुःख पीडा सहे पनि माया जुनकै लाग्छ, रिसाई रिसाई जुनलाई हेर्दा त्यही रिस पनि लाग्छ। यस्तै यस्तै कविता लेखिन्थ्यो। पछि पशुपति शर्माको काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिरै झरेरवाला गीत आएको थियो। अब यसमा आफ्नो वर्डहरू फिल गर्न थालेँ। पढ्न भनी आएको म यो स्कुल अरू स्कुल पढेर भयो भुल, चिन्ता छैन केही मलाई होराइजन यही मलाई अक्सफोर्ड पनि यसरी गर्न थाल्यो। तिज गीतमा भाग लिने, यहाँ अब जति पनि लेखनका कुराहरू छन्, जति पनि साहित्यिक कुराहरू छन् लेख्न थाल्यो। अनि कक्षा 7मा गएर उपन्यास लेखेँ, कक्षा 10मा पब्लिस भयो, अनि अहिले चलिरहेछ।
चलिरहेछ। जसरी कुसुमजीले एउटा उद्देश्य बनाउनु भएको थियो नि, म भविष्यमा चाहिँ हिरोइन बन्छु अथवा कलाकारिता क्षेत्रमा लाग्छु भनिरहँदाखेरि तपाईँको पनि बाल्यकालमा एउटा सपना त होला नि त होइन, अथवा कोही आइडल होला, यस्तो बन्न पाइन्थ्यो, यो बन्न पाए हुन्थ्यो भन्ने केही थियो?
मेरो के सानोमा थियो, सानोमा त प्रत्येक हप्तामा चेन्ज हुन्थ्यो, कहिले चार्टर एकाउन्टेन्ट, कहिले सिभिल इन्जिनियर, कहिले पाइलट होइन, कहिले कतिपय कतिचोटि त मलाई अब ड्राइभर पनि बन्न मन लाग्यो, टुरिस्टलाई हाल्यो घुमायो, आफू पनि घुम्यो, फोटो खिच्यो होइन, त्यस्तो पनि गर्न मन लाग्यो।
जो देख्यो त्यही बन्नु मन लाग्ने।
अनि अहिले यो ठाउँमा अहिलेको यो बिन्दुमा आएर हेर्दाखेरि चाहिँ मलाई जसरी हुन्छ पैसा कमाऊ भन्ने छ होइन, तिमी जुन पेसामा लाग, जस्तोमा लाग, जस्ट क्यारेक्टर नबिगार होइन, अनि कसैलाई नठग, पैसा चाहिँ कमाऊ। पैसा कमाएपछि मलाई अब म अहिले यो ठाउँमा आएर एजुकेसनलाई फर्स्ट प्रायोरिटीमा पनि राख्दिनँ क्या। अनि साहित्य चाहिँ मेरो कमाउने बाटो चाहिँ होइन।
हजुर।
साहित्यलाई मैले कहिले पनि अब म साहित्यकार बन्छु, म सो गर्दै हिँड्छु र यसैबाट म पालिन्छु, म आय स्रोतको चाहिँ मैले बनाएको छैन। त्यस्तो बेलामा त्यसरी लेख्न सुरु गरेको यो त अब सानैदेखि जोडिएर आएको कुरा भयो नि त। अनि अडियन्स नपाएर मैले सोसियल मिडियामा हाल्न थालेँ। अहिले चाहिँ म IT गरिरहेको छु, साइबर सेक्युरिटी पढिरहेको छु। भोलि अब यही फिल्डमा गएर काम गरिएला नगरिएला, त्यही हो मुख्य उद्देश्य भनेको बी रिच अर्न मोर, अनि त्यही हो, अब राम्रो नागरिक भऊ बस।
हजुर। पैसा चाहिँ महत्त्वपूर्ण छ भनिरहँदाखेरि खड्किएको थियो बिचमा लाइफमा, पैसा नभएर चाहिँ मैले यो गर्न पाइनँ, त्यसकारण पैसा सबैभन्दा ठुलो कुरा हो।
म शिक्षाभन्दा माथि पैसालाई राख्दिनँ है, शिक्षा माथि आउँछ। तर यो फर्मल एजुकेसन जुन छ नि हजुर, 1 2 3 4 5 11 12 bachelor degree master degree, formal एजुकेसनभन्दा माथि चाहिँ पैसा हुनसक्छ है। त्यो हजुरले फर्मल एजुकेसन र नलेज फरक फरक कुरा हो। तपाईँले कति अब हजुर यहाँ आउनको लागि पनि फर्मल एजुकेसन लिएर आउनुपर्छ भने हजुर राम्रो वक्ता हुनुभयो, अलिअलि यो टिममा घुलमिल भइसकेपछि चलाउन सक्नुहुन्छ नि त, फर्मल एजुकेसन चाहिँदैन नि त भन्नु खोजेको थियो। अनि खड्किने कुरा चाहिँ कति आउँछ कति आउँछ, कोरोनाको बेलामा, कोभिडको बेलामा अस्पतालमा हामीले जस खोज्दाखेरि पैसा पाइएन, त्यतिखेर बाबा बिरामी हुँदाखेरि पनि हामीले अभावहरू भोग्यो, मान्छेहरू चिनियो, आफन्तहरू चिनियो।
हजुर।
अनि यतिखेर पैसा भएको भए भन्ने, अनि पैसा अनि पावर, यो पोलिटिकल कनेक्सन भएको भए एटलिस्ट आइसियुको बेड 4 घन्टा अगाडि पाइन्थ्यो, 5 घन्टा अगाडि पाइन्थ्यो, एक दिन अगाडि पाइन्थ्यो। त्यतिखेर लड्नु पऱ्यो, अनि अब खुट्टा छोप्नु पऱ्यो, त्यस्तै त्यस्तै भयो। अब यो धेरै ठाउँमा मैले सुनाइसकेको छु। अनि त्यो मलाई मात्र होइन, धेरैलाई हुन्छ, हजुरलाई हुन्छ, मलाई हुन्छ, धेरैलाई हुन्छ, पैसा चाहिन्छ।
त्यही बोलिरहँदाखेरि एउटा लाइन ठ्याक्कै यहाँले बोल्नु भएको थियो कि यमराजको मुखबाट बुवालाई चाहिँ तानेर ल्याएँ मैले भन्नुभएको थियो कि, मलाई यो लाइनले यसरी छोयो कि तपाईँले यो लाइन भनिरहँदाखेरि बुवा अब म हामीमाझ नरहनु होला भन्ने त्यो मनमा कता कता चिसो पसिरहँदा त्यो पललाई एकचोटि स्मरण गर्नुहोस् न।
हजुर, त्यसको एउटा लाइन म सुनाउँछु, जस्ट 2 लाइन छ, बस फिल गर्नु ल।
हजुर, प्लिज।
म बाबाको ठाउँमा बसेर भनेको छु, म बाँचेँ भने यो बिस्ताराबाट म बाँचेँ भने मेरो बगलको बिरामीलाई आँट मिल्छ, म मरेँ भने बाहिरको बिरामीलाई एउटा खाट मिल्छ। बाबाको अवस्था यस्तो थियो। यो कल्पना गर्न सकिँदैन। यो म मेरो चप्पलमा नभनौँ, जसको आफन्त मान्छेहरू जो आइसियुमा कति त फर्किनु भएन, तपाईँलाई थाहा छ अगाडिको मान्छे मर्दैछ, तपाईँको आफ्नो मान्छे मर्दैछ, बाँच्ने भनेको त 10% मात्रै हो कि, मर्दैछ। अब त्यो कहिले मर्छ भनेर पर्खिनुको समय त्यो फिल गर्नु त हजुरले, यो फर्किन्छ कि ग्यारेन्टी नै छैन।
आइसियुमा, त्यो त सकिन्न दिदी, सम्झेर सकिन्न।
त्यो बाबा।
फेरि बाबा टाढाको आफन्तको यहाँ पहाड गरिदिएको यहाँ ऊ भएको भयो भने बाबा। बाबा पहिला पहिला मलाई बाबासँग यति डर लाग्थ्यो दिदी, खासै मन पनि पर्दैन।
हजुर।
सबैले सानो सानोमा बाबा त हिटलरै लाग्छ नि त, किनभने बाबाले त डिसिप्लिनमै हुर्काउनु खोज्यो, मम्मीले बाबाले थर्कायो, मम्मीको काखमा गएर लुक्यो होइन, मम्मीले त्यसरी माया गरे हुनुहुन्छ, बाबाले चाहिँ जिम्मेवारी बन्नु खोजे हुनुहुन्छ, जिन्दगी बुझाउनु खोजे हुनुहुन्छ।
लुक्यो।
अनि हामी चाहिँ बाबाले हिटलरै मान्छौँ। कोभिड पछि त्यो पर्सपेक्टिभ चेन्ज भयो क्या, ल बाबा हुनु भएन, मैले कल्पना गरेँ नि त, जति गाली गरे पनि जति जे गरे पनि बाबा हुनु भएन भने हाम्रो जिन्दगी के हुन्छ। त्यसो बाबा त परान भनेर बस्नु।
त्यो गुड न्युज भन्छ नि एउटा, जसलाई हामीले गुमाउँदैछौँ भनेर त्यो छिन छिन पल पलमा तडपिरहेको होइन, अब बाबा ठिक हुनुभयो, त्यो गुड न्युज सुनौ न त्यो सुन्दाखेरि।
ओ कस्तो याद हो यो खुसीको पल यो हो क्या, ह्याप्पिनेस भनेको यो हो। म मोबाइल हेरेर बसिरहेको थिएँ, अनि बाबा छैटौँ दिनमा आइसियुबाट छैटौँ दिनमा निकालिएको थियो, बाबालाई रिकभर गरेको थियो। पाँचौँ दिन इभिनिङमा मैले बाबालाई मोबाइल लगेर राखिदिएको थिएँ, चलाउने उसमा त हुनुहुन्थेन। अनि पाँचौँ दिन इभिनिङमा चाहिँ बाबाले मेसेज गर्नुभयो, फर्स्ट मेसेज थियो होइन, आइसियुमा गइसकेपछिको फर्स्ट मेसेज थियो, फोनको चार्ज भ्यायो चार्जर ल्याइदियो भन्नुभयो। लाइक कस्तो वाउ के, वाउ थियो क्या यो मोमेन्ट।
वाउ।
अनि त यो वाइल्ड भन्नाले यमराजले ल मैले बक्सेँ तेरो बाबालाई भने जस्तो भयो क्या, त्यो चार्जर मागे पनि त्यो त्यो मोमेन्ट थियो, त्यो मोमेन्ट हो क्या जिन्दगीभरि सम्झिनको लायक होइन। क्याप्चर त्यो पटक पटक बाँचो जस्तो हुन्छ क्या त्यो मोमेन्ट। अनि त्यसपछि बाबाले खाना खान थाल्नुभयो। भोलिपल्ट डक्टरले डिस्चार्ज गरेको होइन कि बाबाले म जान्छु जान्छु भन्न थाल्नुभयो। यता बाबालाई निकाल्ने दिन 3 जनाको लास निकालिएको थियो, बाबा जिउँदै निक्लिनु भएको, 11-12 जना थिए आइसियुमा, बाबालाई जिउँदै निकालेको 3 जनासँग। बाबा फेरि त्यो मान्छे मरेको देखेर आत्तिनु भएछ क्या, आत्मबल झन् डाउन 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 हुन्छ नि त। अनि कोरोनाको बेलामा एक्चुअल औषधि केही थिएन, बचाउने भनेको आत्मबलले त हो होइन, पोजिटिभ इनर्जी छ भने नै बाँच्ने हो, मर्छु भन्ने लागेपछि मान्छे सिद्धियो नि। अनि त्यही भयो, बाबालाई छैटौँ दिनमा बाबाले आफैले जित गरेर अनि डक्टरसँग सरसल्लाह गरेर निकालियो। त्यसपछिको त्यो एम्बुलेन्सको त्यो नारायणघाटको बाटो त्यतिखेर हो कि प्रिय लाग्यो दिदी, खत्तम थियो नि बाटो त।
हजुर।
आउने बेलामा त्यही बाटो बाबालाई खतराङ खतराङ गरेछ, बाबा सास फेर्न सक्नु अक्सिजनको मास्क लगाएर बस्नु भएको थियो। अनि अब एम्बुलेन्सलाई सुस्त चला भनौँ भने नपुगेला अक्सिजन सिद्धिला भन्ने पिर, छिटो लैजा भने पनि थेचारी थेचारी लैरहेछ।
अक्सिजन मास्क खस्ला भन्ने डर।
त्यो ननिल्नु न ओकल्नु मुभमेन्ट थियो त्यो। अनि फर्किने बेलामा त्यो बाटो यति प्रिय लाग्यो, हामी घर जाँदैछौँ, बाबालाई लिएर घर जाँदैछौँ होला। नारायणघाट बुटोलको बाटो त्यतिखेर प्रिय लाग्यो दिदी, अहिले त यद्यपि नराम्रो छ, त्यतिखेर त्यो बाटो पनि प्रिय लाग्यो। यस्तै यस्तै थियो त्यो।
हरेक अभिभावकले आफ्नो सन्तानको लागि दुनियाँसँग लडेको उदाहरण त हामी थुप्रै देख्छौँ होइन, सुन्छौँ पनि।
हजुर,
एउटा सन्तानले अभिभावकको लागि यमराजसँग लडेको भन्न सकियो यसलाई?
छोराको चप्पलमा उभिएर गर्न सक्ने मैले गरेँ है, अझै धेरै गर्न सक्थ्यो होला। अब धक्कामुक्की पनि भयो त्यहाँ नर्सहरूसँग, अब त्यस्तै त्यस्तै भयो, माहौलै त्यस्तै थियो। अब को केटी को पुरुष हुन्थेन कि त्यतिखेर। मेरो बाबालाई बच्चा अनि सेवा गर, पैसा तिरेको छ, दिनको 60,000 बेडको तिरेको छ, हामीसँग केही पनि 60,000 कहाँ, 6,000 हुन्थेन हामीसँग, 60,000 बेडलाई बुझा भएन भने डक्टर यसो राउन्डमा आउँछ, 2 मिनट यसो हेर्छ यताउता हेर्छ, 200 रुपियाँ लिएर जान्छ, त्यही 200 रुपियाँको माया ला कालो जिया भए पनि आउँथ्यो, बाबालाई एउटा खुवाउनु हुन्थ्यो भन्ने हुन्छ। अनि त्यस्तो मोमेन्टमा नर्सहरूले लापरवाही, फेरि अब नर्सहरूलाई हेप्न पनि खोजेको होइन कि त्यो मुभमेन्ट त्यस्तै थियो क्या, उहाँहरूलाई पनि डर लाग्ने अनि हामीलाई पनि आशावादी त भइन्छ नि त पैसा तिरिसकेपछि नर्स, अब हामीले डक्टरसँग गुजारा के अरे गुजारिस नगरेर कोसँग गर्नु त होइन, हातमा फैलाएर त्यो मुभमेन्ट त्यस्तै त्यस्तै भयो। अनि त्यही मैले छोराको चप्पलमा उभिएर गर्नुपर्ने मैले गरेँ, अनि सायद अझै धेरै गर्न सक्थेँ, अझै छिटो घर फर्काउन सकिन्थ्यो, भएन भनेर पहिल्यैदेखि माया गर्दै आएको भए कोरोना पनि लाग्ने थिएन कि होइन। अनि त्यहाँ लापरवाहीका कुराहरू पनि छन्, त्यही हो। अब त्यही हो, छोराले गर्नुपर्ने चाहिँ मैले कोसिस गरेँ।
हजुर। अब यही अवस्थामा, यही सन्दर्भमा चाहिँ बुवाको लागि यहाँले थुप्रै लेखहरू लेख्नु भएको छ होइन, यतिखेर कुसुमजी पनि साक्षी हुनुहुन्छ, म पनि छु, हाम्रो दर्शकहरू पनि हुनुहुन्छ होइन।
हजुर,
केही सुनौ जस्तो लाग्यो बुवाको लागि खर्चेका ती शब्दहरू, अनमोल शब्दहरूलाई एकचोटि वाचन गर्नुको लागि मैले अनुरोध गरेँ।
म अस्ट्रेलिया जाने बित्तिकै फर्स्ट डे हुन्छ नि, जाने बित्तिकै ल ल्यान्ड भयो, अनि रुममा गएँ, कपडा फेरि अनि बाहिर निस्केँ। त्यतिखेर मैले सबभन्दा सुरुमा सम्झेको अनुहार बाबा। त्यतिखेरै लेखेको, अनि मैले फोटो हालेँ, फोटो हालेर अनि यो लेखेको थिएँ। कसरी भन्दाखेरि, बुझेर बा यो लाटोको भित्री मर्म राख्नु, नमानी केही गाह्रो अप्ठ्यारो पिर शर्म राख्नु। बुझेर बा यो लाटोको भित्री मर्म राख्नु, नमानी केही गाह्रो अप्ठ्यारो पिर शर्म राख्नु। अर्को जन्ममा म मान्छे भई जन्मन पाइनँ भने कुकुर भई जन्मन्छु बा, तिम्रै घरमा राख्नु। म अब जसरी हुन्छ बाबाकै सन्तान भएर जन्म पाऊँ, छेपारो हुँ, बिरालो हुँ, जे हुँ, कुकुर हुँ होइन, तर मेरो गार्जेन चाहिँ बाबा हुँ।
जसरी कुसुमजी उहाँले शब्द मार्फत होइन आफ्नो बाबाको लागि बाबाकै हुन पाऊँ, जति जुनी लिन पाऊँ, बाबाकै वरपर देख्न पाऊँ, बस्न पाऊँ, जेसुकै होस् मतलब छैन, त्यहाँ बिरुवा भएर जन्मियौँ अथवा यहाँले संज्ञा दिनुभयो कुकुरै भए पनि घरमै बाबाकै काखमै वरपरै घुम्न पाऊँ भनेर त यहाँले यतिखेर बाबालाई मिस गर्नुभएको छ?
मेरो चाहिँ के भन्दाखेरि लाइक उहाँ चाहिँ मेरो लाइक उहाँले मलाई जन्म त दिनु भएन, तर नि हुन्छ नि लाइक कहिले केही कुरामा लाइक मिसिङ चाहिँ केही कुरा हुन दिनु भएन, जति जे भयो नि। अनि मनले चाहिँ आफ्नो मनले चाहिँ एक्सेप्ट गर्न नसक्ने रहेछ त्यो कुरा होइन। अनि म उहाँको आफ्नै बच्चा नभए नि मलाई हुर्काउनु भयो, यत्रो ठुलो बनाउनु भयो, मैले जुन भने त्यही कलेजमा पढाइदिने होइन। मलाई मम्मीले गाली गर्नुभयो भने यसलाई गाली नगरे, यसको आँखामा आँसु आउन नदे भन्नुहुन्थ्यो कि। अनि कहिलेकाहीँ मलाई गाली गर्दाखेरि म कस्तो नेगेटिभ थिएँ भन्दा उहाँ मेरो आफ्नै बाबा होइन, त्यही भएर मलाई गाली गर्नुभयो, म आफ्नै बच्चा भएको भए मलाई गर्नुहुन्थेन होला, त्यस्तो फिल हुन्थ्यो होइन। अनि म कस्तो नेगेटिभ थिएँ कि उहाँले मेरो लागि गरेको मैले कहिल्यै पनि देखेन कि होइन। अनि जब म ठुलो भएँ अनि म घर छोडेर म यहाँ आएँ, म एक्लै स्ट्रगल गर्न थालेँ। अनि म त्यो बेलामा बिरामी भएको थिएँ कि, अनि मम्मी दादाहरू कसैले राम्रो भन्नुभएको थिएन मलाई होइन। बाबाले चाहिँ मलाई भेट्न आउनुभयो, किनकि म फेमस भयो भने होइन, बाबालाई लिन दिन केही नै छैन नि त त्योसँग होइन।
होइन।
अनि उहाँ मलाई मेरो होस्टेलमा भेट्न आउनुभयो कि, अनि म बिरामी हुँदा कोही नभएको बेलामा बाबा आउनुभयो कि ओहो म त कस्तो नेगेटिभ रहेछु होइन। लाइक ब्लडकै रिलेसन हुनपर्छ भन्ने होइन रहेछ, भावनाको सबैभन्दा ठुलो हो रहेछ भन्ने फिल भएर चाहिँ म रुँदै फर्केको थिएँ त्यो बेलामा।
यो अलिकति क्लियर गरिदिनुहोस्, मलाई पनि, म पनि अन्जान रहेछु, मलाई पनि थाहा थिएन।
मैले कतै मिडियामा भनेको थिइनँ, लाइक अब
हजुर, तपाईँको बुवा जुन आफ्नै बुवा हुन्न, जन्म दिने बुवा नभएर भनिरहँदाखेरि यो अलिकता प्रश्न पारिदिनुहोस् न, म पनि अज्ञानै रहेछु, यसमा अन्जानै रहेछु।
लाइक यस्तो लाइक अब म सानो हुँदा मेरो मम्मी बाबा डिभोर्स भयो हो, अनि मम्मी अर्को बिहे गर्नुभयो।
हजुर।
तर म चाहिँ सानो थिएँ, मम्मीले मलाई 2-3 वर्ष पछाडि चाहिँ आफैसँग लिएर जानुभएको थियो। अनि मेरो अहिलेको जुन बाबा हुनुहुन्छ नि त, अनि मलाई यस्तो माया गर्नुहुन्थ्यो, यस्तो माया गर्नुहुन्थ्यो। अब घरमै भएपछि त गाली खाइन्छ, कहिलेकाहीँ पिटाइ पनि खाइन्छ होइन। अनि मलाई के भयो, मलाई कोही मान्छेहरूले के कान भरिदिएको थियो, त कहिले उसको छोरी जस्तो हुन सक्दैनस्, तँलाई उसले मायै गर्दैन, यस्तो भनेर मेरो कान भरिदिएको थियो कि। अनि मैले त्यही विश्वास गर्दै गर्दै गएँ। अनि मलाई बाबाले गाली गर्दा अनि के लाग्थ्यो, अनि के भन्छ अरे, म उहाँको आफ्नै छोरी होइन, त्यही भएर यस्तो गर्नुभयो होला जस्तो लाग्थ्यो कि। त्यो बाबा यतिसम्म कि होइन, मलाई कहिले नि हुन्छ नि, कहिले नि मलाई केही कुरामा छुटाउनु भएन कि। त्यति धेरै त मेरो आफ्नै बाबासँग भएको भए नि मलाई त्यो गर्न सक्नुहुन्थेन जस्तो लाग्छ कि। अनि म जब यहाँ आएँ नि, अनि म यस्तो नराम्रो नराम्रोहरूमा मलाई जहिले बाबा लिन आउनुहुन्थ्यो कि।
हजुर।
म झगडा गरेर घर छोडेर हिँड्दा पनि मलाई खोज्दै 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 बाबा नै आउनुहुन्थ्यो। त्यो कुरा मैले कहिले नि फिल गरेन कि। अनि टाढा बसेपछि म बिरामी भएको बेलामा बाबा आउनुभयो, अनि त्यो बेलामा ओहो ब्लड रिलेसन केही पनि होइन रहेछ भन्ने चाहिँ फिल भयो। अहिले मैले मम्मीलाई भन्दा पनि धेरै बाबालाई माया गर्छु।
जन्म दिनुभन्दा कर्म दिने ठुलो भन्छौँ नि हामी, होइन?
जन्म त केही पनि होइन, जन्म त केही पनि होइन, कर्म दिने सबैभन्दा ठुलो जस्तो लाग्छ।
हजुर। आज द बिनाज सोमा स्पेसल मेसेज दिनु पर्दाखेरि बुवाको लागि, जुन तपाईँले सायद आम्ने सामने भएर बोल्नै भएको छैन होला, माया त्यो प्रकट गर्न जान्नु भएन होला अथवा प्रकटै गर्नु भएको छैन होला।
मलाई आउँदैन।
आज कति कुराहरू आज खोल्दै हुनुहुन्छ नि त, माया पनि खुलेर दिँदाखेरि बुवाको लागि दिनु पर्दाखेरि।
अहिले मैले हुन्छ नि लाइक सबैभन्दा धेरै फ्यामिलीमा चाहिँ मैले बाबालाई नै गर्छु जस्तो लाग्छ कि, बाबालाई नै गर्छु मैले। तर मलाई कहिल्यै कुरा भन्न आउँदैन कि।
हजुर।
सौतेनी आमा अथवा सौतेनी बुवा, यो शब्दले यस्तो नकारात्मक छाप परेको छ कि यो सौतेनी भन्ने जोडिन साथै मानव ऊ दुश्मन हो, यसको अपवाद हुनुहुन्छ यहाँको ड्याडी बुवा।
दुश्मन हो।
हाम्रो तर्फबाट पनि बुवालाई धेरै नमन, एकदमै नमन। जुन कुसुम शर्मा अहिले सकम्बरी बन्नुमा उहाँको पनि महत्त्वपूर्ण योगदान रहेको छ, होइन त? ओके, अस्मितजी,
हजुर,
विदेशको यात्रा यहाँको रहरको थिएन होइन, बाध्यताको थियो है।
र आधी रहरको थियो, आधी बाध्यता।
देशप्रेमी छोरा एक्कासी विदेश पर्ने यो बाध्यता कसरी?
तर मैले आफूले नेपालमा केही गर्न सक्छु भन्ने अब्बल नदेखेर आफैप्रतिको शङ्का भनौँ, म अरूले किन किन दोष दिनु, म आफैलाई डाउट लाग्यो कि अस्मित चाहिँ नेपालमा राम्रो कमाइले सर्भाइभ गर्न सक्छु भन्ने कुरामा डाउट लाग्यो। अनि अस्ट्रेलियामा गयो भने त म भाँडा माझेर पनि सर्भाइभ गर्छु होइन, यहाँको सोफामा बसेर मजाले कम्प्युटर चलाएर जुन पाउने तलब छ एभरेज लेख्नु 40-50 हजार एभरेज लिनु, त्यो त म भाँडा माझेर कमाउँछु होइन। अब सोफाको जागिर नपायो भने भाँडा माझ्ने त कसैले देला न, कसैले झाडु त हान भन्ला, त्यतिखेर त म कमाउँछु। अनि चलो बाहिर जाउँ, 4 वर्ष खेर नफालौँ, बाहिर जाउँ, 4 वर्ष पढौँ, काम गरौँ, राम्रो भएछ नेपाल फर्क्यौँ, राम्रो भएन भने मास्टर पिएचडी गरेर फर्क्यौँ, तर फर्किनु चाहिँ फर्क्यौँ।
फर्क्यौँ।
यही कुरा हो, त्यही कुराले म बाहिर गएँ। खास म बाहिर जानेको मुख्य कारण नै मेरो साथीहरूको सर्कल थियो।
हजुर।
यहीँ काठमाडौँमै बसेर मैले गोल्डन गेट पढेँ +2। सब साथीहरू स्याट र टोफेल गरेर बसिरहेको थिएँ। अनि कस्तो कस्तो देशको माया नलाग्यो भन्ने, कस्तो अमेरिका अमेरिका गरेको यिनीहरूले भन्ने हुन्थ्यो। पछि उनीहरूकै सर्कलमा उनीहरूको कुराहरू सुन्दाखेरि अनि नेपालको परिवेश हेर्दाखेरि एकचोटि ट्राई त बन्छ जस्तो लाग्यो। मैले अमेरिका ट्राई गरेँ अनि खै के के कुरा मिलेन, म इन्डियाना स्टेट युनिभर्सिटीबाट अफर आएको थियो। अनि अमेरिकाभन्दा अस्ट्रेलिया जाउँ कि भन्ने भयो। हामी थ्री इडियट्स हेर्नु, तिनजना छन्, राजु फरहान र हाम्रो के अरे फुङसुङ वाङडु आमिर खान, तिनजना छन्। अब सबै आमिर खान जस्तो जिनियस त हुँदैन, हो कि नै? अब सबै फरहान जस्तो फोटोग्राफीमा प्यासनेट त हुँदैन नि त। मलाई सायद त्यही मनपर्छ। कोही एउटा मान्छे आउँछ, उसले आफ्नो गोलै थाहा हुँदैन कि, क्रिकेट पनि खेलेको छ, फुटबल पनि खेलेको छ, यद्यपि एक्सपर्ट छैन तर मनोरञ्जन गर्छ, पब्जी खेलेको छ, पढाइमा पनि एभरेज छ। उसले के गर्ने त? ऊ त राजुको क्याटेगोरीमा आयो नि त, जसलाई परिवार पाल्नु छ, भए पनि मन लाए पनि मन नलाए पनि इन्जिनियर बन्नै छ, हो कि नै? पढ्न छ, एउटा गतिलो जागिर पाउनु छ, परिवार धान्न छ, बहिनीको बिहा गराउनु छ, घर उम्काउनु छ, यस्तै यस्तै यावत जिम्मेवारी पेलिएको मान्छेहरू हुन्छ नि। उनीहरूको दिमागमा उसलाई त डाउट छ नि त, म के गर्न सक्छु, मसँग फोटोग्राफी जस्तो प्यासन पनि छैन, अनि आमिर खान जस्तो म जिनियस पनि छैन, राजुले के गर्ने त, जे छ त्यही गर्ने, हो कि नै? उसले इन्जिनियरिङ गरिरहेको थियो, अनि यही इन्जिनियरिङ जस्तो कम त्यतिखेर ऊ त्यसमा लिप्त भयो। अहिलेका मान्छेहरू चाहिँ बाहिर जाउँ भन्ने कोसिस गर्छन्। अस्ट्रेलिया चाहिँ अहिले जानको लागि लास्टै गाह्रो छ, डकुमेन्टेसनहरू फाइनेन्सियल कुराहरू देखाउन गाह्रो हुन्छ। अनि जति देखाउनु पर्ने हो त्यति एक्चुअलमा हुन्छ भने मान्छे विदेश जाँदैन। अस्ट्रेलियामा जानको लागि केही नभए पनि भ्यालुएसन, प्रपर्टी भ्यालुएसन 60 लाख 70 लाखको देखाउनु पर्छ मिनिमम। अनि स्यालेरी हजुरले एनुअल इन्कम तपाईँको अस्ट्रेलियामा बस्नको लागि 24,000 कति कति डलर वार्षिक खर्च हुन्छ त्यो देखाउनुपर्छ। कलेज फी देखाउनुपर्छ 21-22 हजार कति डलर खर्च गर्नुहुन्छ। केही नभए पनि तपाईँले 20-22 हजार डलर भनेको लगभग 20 लाख जति, 20 लाख 22 लाख जति नेपालमा वार्षिक परिवारले कमाएको हुनु पर्यो। भएन भनेर लोन पनि गरेको हुनुपर्छ। 50-60 लाख त भेट्छ भेट्छ देखाउन र खर्च गर्नमा। अनि त्यत्रो पैसा हुने मान्छे विदेश किन जान्छ र, होइन र? अनि त्यो भन्ने अन्त फेकै डकुमेन्ट देखाएर जाने प्रायः जसो त्यो हुने मान्छे जाँदैन। जसले यति कुराहरू पनि गर्न सक्दैन, जसले फाइनेन्सियल डकुमेन्ट देखाउन सक्नुहुन्न, उहाँहरू अर्को देश जानुहुन्छ जहाँ चाहिँ डकुमेन्टेसन अलिक कम सजिलो होस्। कसैले क्यानाडा ट्राई गर्नुहुन्छ, कसैले लन्डन ट्राई गर्नुहुन्छ, युकेतिर। त्यही हो। अब कस्तो उहाँहरूले कस्तो लाग्छ भन्दाखेरि नेपालमा सम्भावना छैन, भए पनि आमिर खान जस्तो मान्छे चाहिन्छ, राजुहरूले भेट्दैनन्, फरहानहरूले भेट्दैनन्, अनि हामी भनेको पेलिने मान्छे हो, हो कि नै?
त्यो सँगसँगै अर्को एउटा के पनि भयो भने नेपालमा तपाईँ भाँडा माझेर बस्न सक्नुहुन्न के, लाज लाग्छ।
हजुर,
विदेशमा त्यही भाँडा माझेर डलर कमाउन चाहिँ सान हुन्छ।
यदि भाँडा माझेर मलाई यहाँ 1 लाख दिन्छ कसैले हप्ताको भन्दा म मात्तिन्छु। भाँडा माझेर बाहिर आउँछ 80,000 90,000 हप्तामा आउँछ, मजाले 12 घन्टा 8 घन्टा 10 घन्टा काम गर्नु दिनको, अनि भाँडा माझ्नु पैसा आउँछ। यहाँ कसैले 1 लाख दिन्छ भने त म त गरिदिन्छु मजाले। यहाँ भाँडा माझेर नि कति दिन्छ? 7,000, 5,000, 10,000, 12,000।
त्यही त हो। अनि 12,000मा एक त अनि यहाँ समाजको अवधारणा कस्तो छ भन्दाखेरि भाँडामा नै तल्लो स्तरको काम हो भन्ने छ एक त होइन। फेरि 15,000 12,000 न्यूनतम स्यालेरी हो, अत्यन्तै कति 18-22 हजार यस्तै छ होला यहाँको पर क्यापिटा इन्कम 18,000 समथिङ केही होला। अनि त्यो पर क्यापिटा इन्कम भन्दा पनि थोरै कमाइ दिइरहेको छ मान्छेलाई, एक त हेपी पनि रहेको छ, भाँडामा त्योमा यो गर त्यो गर झाडु पोछा गर। अनि यही हो। अब यदि त्यही म त गाली खाएर भाँडा माझ्नु छ 1 लाख आउँछ भने त आँखा तिम्रो भर्खरै सुरु गरिदिन्छु, कहाँ गर्ने गरिदिन्छु।
सबै अस्मितजी नहुन सक्छन् होइन?
होइन दिदी, यस्तो हो नि त, पैसा दिन्छन् भने त गर्छन् होला कि, यहाँ स्यालेरी छैन र पो।
हजुर।
एक त स्यालेरी पनि कुर्बान गर्नु छ, इज्जत पनि कुर्बान गर्नु छ, त्यो त डबल माइनस भयो नि त।
हो हो।
भोलिको दिनमा बिहे गर्नको लागि केटी पाउन पनि पाइँदैन, पाइँदैन।
तपाईँले पैसा पाउनु भएको छ, हो नि,
यहाँ राम्रो जागिर हुने इभन कलाकार यहीँ अगाडि हुनुहुन्छ, कलाकारलाई पनि छोरी दिन बाउआमाहरू हिचकिचाउँछन्, भविष्य सुनिश्चित छैन भने झन् भाँडा माझ्नेलाई त परको कुरा भयो यो त।
त्यो त्यही त। अनि त्यो पैसा कुरा, म अस्ट्रेलियामा छु, म भाँडा माझे हो, अहिले पनि म क्लिनिङ गर्छु, पार्ट टाइम मार्केटिङ गर्छु, पार्ट टाइम क्लिनिङ गर्छु। प्राउडली भन्छु म भन्छु, म स्क्रबर मसिन हुन्छ एजकेयरमा मसिन चलाउँछु, पैसा आउँछ म गर्छु।
हजुर।
भोलि 25को ठाउँमा $26 $27 कसैले दिन्छ, अनि वासरुम गोड भन्छ, गोड दिन्छु।
हजुर।
मलाई कमाउनु छ, मलाई तिमीहरूले जे सोचौ जसले जे सोचौ, मतलब तिमीहरूको कुराले मलाई फरक पर्ने होइन हेर। अनि त्यही हो, म त गरिदिन्छु, मलाई त काम चाहियो, म त हान्छु।
कता कता भविष्य देखेर डर लागेको छ कुसुमजी? उहाँले भन्नु नि नेपालमा छैन, त्यही काम गर्दाखेरि पनि पैसा छँदै छैन, त्यसको लागि म विदेश पलायन हुँदैछु अथवा म विदेश गइरहेको छु, उता कमाइरहेको छु, राम्रो डलर मैले लिइरहेको छु भने तपाईँलाई पनि विदेश मोह जागिरहेको त छैन?
छैन, होइन, नगएर त सुकै छैन होइन। अहिले मलाई होइन नेपाल नेपाल भने पनि एक न एक दिन म जानै पर्छ, किन भन्दाखेरि लाइफ टाइम हुँदै हुन्न। अहिले त फ्युचर बनाउनु छ मलाई होइन। अब कति कति दिन हुन्छ र यो होइन, हल्का लुक्स हुने जेल होइन, अलि उमेर हुन्जेल त हो नि, त्यहाँ पछाडि त अनि के गर्नु, यदि खान्दिनँ होइन, काम त गर्नै पर्यो, नेपालमा छैन, जानु त पर्छ।
भविष्य देख्नुहुन्न, सुनिश्चित छैन।
लाग्दैन मलाई त।
परिवारको प्रतिक्रिया कस्तो छ यसप्रति?
मम्मीले त अब पहिल्यैदेखि मलाई त विदेशै जाओस् भन्ने सोच्नुहुन्छ नि त। अनि त्यही हो, यो त म आफै रोजेको हो, घरबाट त मलाई बाहिरै पठाउनको लागि गर्नुहुन्छ। अझै पनि हुन्छ नि, ल तिमी अब जाऊ बाहिरतिर जाऊ नबस भन्नुहुन्छ, त जिद्दीपनले रोकिरहेको छ मलाई।
यसरी विदेशिनु पर्दाखेरि हुन त अब कुसुमजी पनि परिवारबाट टाढै हुनुहुन्छ, यहाँ पनि टाढै हुनुहुन्छ, एउटा पैसाको लागि होइन, पैसामै संसार अड्केको छ। हामीले यति भूमिका बाँधिरहेको छ, यति कुराकानी गरिरहँदाखेरि पैसामै संसार अड्किएको रहेछ, परिवार धान्नलाई हरेक चिजको लागि पैसा चाहिने रहेछ भनिरहँदा त्यही परिवार पाल्नको लागि हामी पैसा कमाउन जाँदैछौँ, तर परिवारबाटै टाढा रहेर विदेश बसाइमा आमाको हातको त्यो खानाहरू कतिको मिस गरिन्छ?
त्यो मिसिङको कुरा त्यो हुन्छ त्यति होइन, तर त्योभन्दा माथि के आउँछ भन्दाखेरि चाहिँ त्योभन्दा माथि एउटा कुरा छ क्या, जसले गर्दा चाहिँ म आमाबाट टाढा बसेर सर्भाइभ गरिरहेको छु होइन। पीडा होस् अलग कुरा, तर सर्भाइभ। त्योभन्दा माथि के कुरा छ भन्दाखेरि अहिले बाबा मम्मी 40 वर्ष 42 वर्ष हुनुभएको छ है, अनि म 23, म 40 वर्ष हुँदाखेरि नेपालमा बसेर काम गरेँ भने महिनाको 15,000 20,000ले जिन्दगी चलाइन्छु, चल्छ। 40,000 कमाउला, प्रमोसन होला 50,000, तर बाबा मम्मीलाई म केही दिन सक्दिनँ क्या। भोलिको दिनमा कोभिड जस्तो केही आयो भने मैले घडेरी बेच्नुको विकल्पै छैन क्या मसँग, हो नि। अनि बाबा मम्मी 42 वर्षसम्म काम गरिरहनु भएको छ, बाबाले गाडी चलाउँछ, मम्मीले होटेलै गर्नु भएको छ, बिहान 4 बजे जानुहुन्छ होटेल, बेलुका 9 बजीसम्म भाँडै माझ्नुहुन्छ, कामै गर्नुभएको छ। त्यही जतिखेर नि त्यो तराईको गर्मी त त्यो 40-42 डिग्री हुन्छ, त्यसमा चुलोमा चाउमिन भुट्दा कस्तो हुन्छ होला क्या। गरे फेरि 12 वर्ष भयो कि आमा, 12 वर्षदेखि गरे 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 गरे। त्यही बाबा त विदेशमा हुनुहुन्थ्यो, 12 वर्ष भयो बाबा पनि नेपालमा आएको। बाबाले हजुरबाको लागि विदेश छोड्नु भएको। कस्तो भन्दाखेरि अब म यहाँ नेपालमा बसेर काम गरेँ 4 वर्ष 5 वर्ष 10 वर्ष काम गरेँ, म बाबा मम्मीलाई केही दिनै सक्दिनँ, म आफैलाई पाल्न गाह्रो हुन्छ, मेरो भोलि बालबच्चा होला, श्रीमती हुन्छ होइन, अनि 6-7 जनाको परिवारलाई एक्लै चलाउन गाह्रो हुन्छ, बाबा मम्मीको ज्यानले कति बेर सक्छ, भोलिका दिनमा त लौरी टेक्ने उमेर आउँछ। बाबा मम्मीले लौरी टेक्न नपाउँदै म चाहिँ कमाएर फर्किन पाऊँ होइन, त्यसको लागि म बाहिर गएको हो कि। अनि त्यो एउटा कस्तो मेरो लाइन थियो कि बाबाआमालाई लामो निन्द्रा नलाग्दै एउटा चैनको निन्द्रा दिन सकौँ। अहिले त काम गर्दा गर्दै काम गर्दा गर्दै अनि जिन्दगी नै सिद्धियो त बाबाआमाको।
त्यही हो, अब जस्तो लौरी टेक्ने उमेरमा रिटायर हुन नपरोस्, अलि अगाडि नै रिटायर गर्न पाऊँ। ल बा म कमाउनु थालेँ, अब टेन्सन नगर्नुहोस्, मेरो चाहिँ अब सुनिश्चित छ, अनि म फर्किँदैछु। त्यही हो,
आज कति युवाहरू हुन त हामीले यसलाई विदेश जाऊ भनेर प्रोत्साहन गर्न खोजेको होइन यो प्रसङ्ग, यो कुराकानीबाट होइन, तर आज पनि तपाईँकै एजका कति हुनुभयो तपाईँ, 20, 22, 25 दुवैजना धेरै पनि हुनुहुन्न होइन, तपाईँको उमेरका साथीभाइहरू युवाहरू मोबाइलमा रिचार्ज कार्ड गर्नको लागि आमासँग पैसा लिने, बुवासँग लिनुपर्ने, अथवा श्रीमती बिहे गरिसक्यो तर बेरोजगार छ, आफूलाई कसले पाल्ने, श्रीमती पाल्नुपर्ने बाध्यता त्यहाँहरूको छ, तर उसले काम पाइरहेको छैन भने यस्तो अवस्थामा त्यो युवाहरूले गर्ने के त?
बाहिर जाने सिधा। तपाईँ यहाँ अब जस्ट इक्जाम्पल लिनु, तपाईँ जिनियस होइन जसले बिजनेस गरिरहनु भएको छ, जसको पोलिटिकल कनेक्सन छ, जो फ्यामिली वाइज रिच छ, उहाँहरू बस्नु।
हजुर।
तपाईँहरू नभए त केही पनि देशको उभै लाग्दैन। तपाईँहरू यहाँ हुनुहुन्छ र देश अलिअलि सर्भाइभ गरिरहेको छ, बाँकी कुरा हामी रेमिट्यान्सले देश चलाउँछौँ। अनि तपाईँलाई डाउट छ भने नेपालमा के गर्न सक्यो भने डाउट छ भने चाहिँ समयलाई वेस्टै नगर्नुहोस् क्या।
हजुर।
तपाईँको भरमा 4जना 5जना 6जना ज्यानहरू तपाईँको भरमा बाँचिरहेछन् परिवारमा।
हो।
तपाईँ नेपालमै बस्नुभयो भने त 6जनै भोकमरीले मर्न सक्छ नि त, इक्जाम्पल छ नि त। तपाईँ नेपालमा बसेर कमाउँदा के ग्यारेन्टी छ त? ल नेपालमा बस्छु अलि 50-50 चाहिँ ग्यारेन्टी छैन नि त। बाहिर जानुभयो भने सुरुको 3 महिना 4 महिना 6 महिना गाह्रो हुन्छ, 1 वर्ष 2 वर्ष त कमाउनुहुन्छ क्या।
तर भन्नेले चाहिँ कसरी पनि भन्छन् भने विदेशमा रुखमा पैसा फल्छ र, अथवा विदेशमा जसरी हामीले बाहिरबाट हेरेको झिलिमिली संसार छ नि, समुद्रको तटमा फोटो, गाडीको अगाडि बसेका फोटोहरू हेरिरहँदा साँच्चै रुखमै पैसा फल्छ कि भन्ने भ्रम पनि भइरहेको छैन। तपाईँको भोगाइले चाहिँ के भन्छ?
मेरो बुवाले के भन्छ भन्दाखेरि दिदी, जस्ट इक्जाम्पल लिनु, यहाँ पनि एउटा रुख छ, उहाँ पनि एउटा रुख छ, पैसाकै रुख छ होइन। यहाँ तपाईँले उहाँ जस्तो आधा घन्टा लगाएर जति उचाइमा जानुहुन्छ नि, त्यसमा 1 लाख कमाउनुहुन्छ भने तपाईँ यसमा चाहिँ त्यो आधी घन्टा 24 वर्ष चढ्नुपर्छ, आधी घन्टा त अलग कुरा, 25-30 वर्ष चढेपछि बल्ल त्यो मुकाममा पुग्नुहुन्छ क्या त्यहाँको पैसा कमाउनको लागि। यहाँ सक्नुहुन्न, गाह्रो हुन्छ। अब त्यही हो, कसैको लोटरी लाग्यो भने अलग कुरा, अनि कसैको कनेक्सन छ भने अलग कुरा, नत्र यहाँ स्ट्रगल गर्नु धेरै गाह्रो। नेपालमा 30% भन्दा बढी सटरहरू अहिले खाली भएका छन् होइन।
हो।
इकोनोमी कोरोनापछि त के सबै डाउनै भएको छ। मेरै होटलको इक्जाम्पल लिने भने मेरै होटलमा व्यापार व्यवसाय छैन अहिले। जस होटलको घर भाडा त्यो सटर भाडा तिर्न मात्र पुगिरहेको छ, कामदारलाई स्यालेरी दिन पुगिरहेको छ, बचाइ केही पनि छैन। त्यही त हो, इक्जाम्पलहरू त यही त छ। हाम्रै शीतलनगरमा 2टा 3टा सटरहरू मान्छे जग्गा जमिन बेचेर पसल बेचेर जापान पुगिसके, कोही कहाँ पुगिसके, कोही कहाँ पुगिसके। अनि उहाँहरूलाई डाउट छ यहाँ गर्न सक्दिनँ, अब त सकियो जिन्दगी भन्ने भएको छ। अनि म चाहिँ नेपालमा तपाईँ बस्नुहोस्, नेपालमा गर्नुहोस्, अह म त भन्दिनँ, तपाईँ जानुहोस्, डाउट यति पनि डाउट छ भने तपाईँ जानुहोस् बाहिर गर्नुहोस्, ग्यारेन्टी कमाउनुहुन्छ, एटलिस्ट कमाउनुहुन्छ, सर्भाइभ गर्न सकिन्छ जति कमाउनुहुन्छ।
यसरी अस्मितजीले जग्गा बेचेर विदेश जाने भन्ने प्रसङ्गमा चाहिँ नेपालीलाई कस्तो ट्याग लागेको छ भने, मैले एक्जाम्पल मात्रै दिएँ, रोपनीको 10 लाखमा बेच्छ, 10 वर्षपछि आउँछ, आनाको 10 लाखमा किन्छ।
हजुरले भनेको कुरा पनि सही हो, कतिले त्यो सही हो, एकदम एकदम सही हो। जग्गा बेचेर जान्छन् 10 वर्षपछि आएर त्यही एउटा कोटेसन पनि थियो क्या, के मिम पनि थियो, अस्ट्रेलिया भनेको 20-25 लाख खर्च गरेर त्यही 20-25 लाख कमाएर नेपाल फर्किनका लागि आउने देश रहेछ भन्ने थियो। त्यो मिल्छ, धेरै हदसम्म मिल्छ दिदी।
ओके कुसुमजी, तपाईँलाई के लाग्छ अहिलेको त मोस्ट डिमान्डेड मोडल एक्टर भनिरहँदाखेरि होइन, नेपालमै बसेर कलाकारिता क्षेत्रमै लागेर होइन, जुन हामीले देखिरहेको छौँ नयाँ नयाँ लुगा म्युजिक भिडियोहरूमा मेकअपले चिटिक्क परेको होइन, नाचिरहेको छ, उफ्रिरहेको छ, डाँडाकाँडामा लेहेङ्गा उडाइरहेको छ होइन, यसरी नै जसरी हामीले बाहिरबाट हेर्दा झिलिमिली छ नि, तपाईँको व्यक्तिगत जीवन पनि यस्तै चम्किलो छ अथवा भविष्य सुनिश्चित छ?
छैन, त्यो त छैन। त्यही भएर त मैले भनिरहेको छु नि बाहिर जानुपर्छ भनेर होइन। त्यही त हुन्छ नि, लाइक मन त हुन्छ नि त, आफू बच्चैदेखि पछाको सपना हो, त्यो सपनालाई गर्दा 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 घर परिवारबाट टाढा भयो, कति कति स्ट्रगल गर्नु पर्यो होइन। अनि त्यो सानो उमेरमा यहाँ आएर मलाई यत्रो दुःख पाउन त मन थिएन नि त, तर म फर्केर घर जान पनि त सक्थेँ नि त, तर म गरिनँ नि त। म सपनालाई सपना पुरा गर्छु भनेर बसिराखेँ। अनि यति गरेर यहाँ आएर भने जस्तो भइसके पछाडि पनि छोडेर जान त मन छैन नि त होइन। तर हुँदैन अब एक दुई दिनको रमाइलोले होइन, पछिको भविष्य नि त सोच्नु पर्यो नि त, त्यही हो।
हामीले कुराकानी गरिरहेछौँ युवाहरू किन विदेश सिनु भएको छ अथवा विदेश पलायन हुनुको कारण के हो भनेर यति धेरै प्रसङ्ग जोडिरहँदाखेरि केही विदेशीका युवाहरूको लागि नै केही लेखहरू छन् भने वाचन गर्न अनुरोध गरिहालेँ मैले।
हुन्छ, थोरै थोरै लामो छ, 1 मिनट 1.5 मिनट जति।
ओके।
शीर्षक पाहुना है, एक दिनको पाहुना मिठो मिठो खा, दुई दिनको पाहुना जसो तसो खा, धेरै दिनको पाहुना जतासुकै जा। परदेशी आफ्नै घरमा पनि पाहुना हुन्छ। म के महसुस गर्थेँ थाहा छ? घर बनाउन घर छोडेको मान्छे। म के महसुस गर्छु थाहा छ? घर बनाउन नसकेपछि घरले छोडेको मान्छे। म के महसुस गर्थेँ? घर बनाउन घर छोडेको मान्छे। म के महसुस गर्छु? घर बनाउन नसकेपछि घरले छोडेको मान्छे। म सोध्छु, एकातिर मैले हेर्नुपर्ने बुढो परिवार छ, पुरानो घर छ, अर्कोतिर मैले हेर्नै नपाएको मेरो रहर छ। निधारको लेकर बेसी लुचुप्पै छ पसिनाले, निधारको फेद मुनि परिवारको झल्को छ। घर छोड्ने सपना बुद्धिजीवीको होला, घर फर्किने सपना यो पागलको छ। फुट्छ कुन दिन मर्ने गरी मेरो टाउकोमा तनावहरू परमाणु लिएर हिँडेका छन्। बम फुट्छ कुन दिन मर्ने गरी मेरो टाउकोमा तनावहरू परमाणु लिएर हिँडेका छन्, अनि मेरा आँखा सपना जन्माउन नसक्ने शुक्राणु लिएर हिँडेका छन्। म यति टाढा बसेको छु आफैसँग पनि, यति टाढा कि अचानक ऐनाले मलाई देख्यो भने पनि चिन्दैन। वर्षौँ भयो कानतिर गाला हिँडेको छैन, म धकेल्छु जबरजस्ती साला हिँडेको छैन। वर्षौँ भयो कानतिर गाला हिँडेको छैन, म धकेल्छु जबरजस्ती साला हिँडेको छैन। तिम्रो रहरको बाटो पुरै परिवार हिँडेको छ, तिम्रो रहरको बाटो पुरै परिवार हिँडेको छ। कसरी? मेरो रहरको बाटो मेरै पैताला हिँडेको छैन। एक्लै छु, कसैलाई पनि कहिले सुनाउँदैन, म सुनिदिन्छु सबको पीडा, मैले सुनाउँदैन। 60 किलाको ज्यानभित्र 60 कुइन्टल तनाव छ, कसैले पत्याउँदैन, थाहा छ, त्यसैले सुनाउँदैन। जिन्दगी यस्तै हो, प्रेम पाइएन अनि घृणामा छु, म रिसाएको छैन, पीडामा छु। एक्लै हुँदा रोइदिन्छु, यसको मतलब यो होइन कि यसैले निको हुन्छु, फकाउने कोही छैनन्, त्यसैले निको हुन्छु। सानो प्रश्न थियो, उसले यो परीक्षा दिन सक्छ कि दिन सक्दैन? दिन सक्दैन भने राम्रो लेखिदिन किन सक्दैन? भगवान्ले यो परीक्षा दिन सक्छ कि दिन सक्दैन? दिनै सक्दैन भने राम्रो लेखिदिन किन सक्दैन? जिन्दगी कस्तो चल्दैछ नसोध्नु होला बिन्ती, मेरो भाग्य लेखिदिने मान्छे मेरो चप्पलमा उभिन सक्दैन। धन्यवाद।
वाह।
कहिले रुनु भएको छ आफ्नै लेखहरू, शब्दहरू पुनः एकचोटि आफूले वाचन गरिरहँदाखेरि?
नरोएसम्म लेखिँदैन, कुनै पनि रचना नरोएसम्म लेखिँदैन।
डिप।
दिलबाट आउँछन् कि दिमागबाट आउँछन् यी शब्दहरू?
दिलबाट आउँछ, दिलबाट आउँछ। म नभोगेका कुरा एकदम कम लेख्छु, देखेका कुराहरू अनि तपाईँको चप्पलमा उभिएर तपाईँ बनेर सोच्ने कुराहरू, म बनावटी कुरा एकदम कम लेख्छु। अनि जस सुन्ने मान्छेले पनि थाहा पाउनुहुन्छ, म गहिरामा गएर लेख्छु, म ज्यान फालेर लेख्छु, बसेर लेख्छु।
काल्पनिक भन्दा पनि वास्तविक हुन्छन् यहाँका शब्दहरू।
हजुर हजुर, जस रिलेट गर्न सक्ने खालको लेख्छु।
अब मलाई अलिकता जान्न मन लागेको, यहाँको नामको बिचमा जहिले पनि CKR जोड्नु भएको हुन्छ है, धेरैलाई थाहा नहुन सक्छ, मलाई पनि थाहा छैन त्यसको ठ्याक्कै अर्थ के हो, किन राख्नुभयो त्यो नाम, किन छुटाउनुहुन्न त्यो शब्दहरू, तिनवटा शब्द जुन छन् तिनवटा।
हजुर। अस्मित CKR Regmi.
हजुर।
CKR अर्थ बाबा र मम्मी हो। CK भनेको चन्द्रकान्त, आर भनेको रूपा, चन्द्रकान्त रूपा, अस्मित चन्द्रकान्त रूपा रेग्मी। जस्तो म यो मैले पछि राखेँ नाम, तर मलाई सानैदेखि यो नरेन्द्र दामोदर दास मोदी, बिचमा बाबाको नाम आउँछ कि दामोदर दास मोदी, सचिन समथिङ समथिङ तेन्दुलकर के के छ होइन, सबैले बाबाको नाम राखेको छ, म बा आमाको नाम राख्छु। अनि CKR Chandrakant Regmi यसरी बनाएको। त्यस्तो धेरै न्युक्लियर साइन्स केही पनि छैन, जस्ट अस्मित अनि चन्द्रकान्त रूपा अनि रेग्मी सर आयो।
हजुर। समग्रमा भन्दाखेरि अभिभावकको लागि बाँचेको एउटा छोरा है, कहिले अरूको लागि बाँचेको छ भनेर यो प्रश्न मैले गरिरहेँ भने
एकदम हजुर। तर जिन्दगी दिदी अरूको लागि बाँच्नमा एकदम खुसी छ क्या। म आफूले आफूले खुसी बनाउने एक्चुअल कुरा छैन। म के गर्दा खुसी हुन्छु त्यसको डेफिनेसन कम छ। मैले भोलि गएर एउटा घर बनाइदिएँ भने मेरो बाबाआमा खुसी हुन्छ, यसमा छुट्टै आनन्द छ क्या दिदी। अब प्रायः जसो पुरुषहरूको फेरि यही नै हुन्छ, एउटा घर बनाइदिनु पाऊँ परिवारलाई होइन।
अनि भोलि गएर एउटा घर बनाइदिनु पाऊँ बाबा मम्मीलाई, पुऱ्याउन पाऊँ, जे मागेका छन् पुऱ्याउन पाऊँ। 700को मुजा भन्छन्, 70,000का सामान ल्याएर फाल्दैन पाऊँ, यो पुऱ्याउन पाऊँ, बस पुग्यो। अनि यसमा वा खुसी छ कि तपाईँले हजुरले पनि ख्याल गर्नु पऱ्यो, डोनेसन गर्ने बेलामा छुट्टै खालको खुसी आउँछ, नेचुरल खुसी आउँछ होइन, अरा आउँछ। अनि यो यसको लागि बाँच्नको लागि यसको यो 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 बाँच्ने तरिका, यो बचाइ, यो जिन्दगी हो। अरूलाई खुसी बनाउँदै बाँच्नुको जिन्दगी जिन्दगी हो।
यो कुसुमजीमा नि लागु हुन्छ, धेरैलाई थाहा नहुन सक्छ होइन। हामीले त्यति सकम्बरीको बोइज हेयर कट जुन नोटिस गरेका छौँ, अहिलेसम्म पनि कुसुमको कपाल उसले सोल्डरभन्दा तल पठाएको छैन होइन। ऊ पनि अरू कसैको लागि बाँचिरहेको छ। मैले भन्दा पनि कुसुम आफैले भन्नुभयो भने अझ बेस्ट होला। यो कपाल कहिले पनि लामो नहुनुको रिजन अथवा हेयर कट गरिरहनुको रिजन यहाँकै मुखबाट सुनौँ।
मैले चाहिँ जहिले नि त्यो ट्यारोटहरू यस्तो यस्तो सुनिरहेको हुन्छु क्या, अनि एकदम फ्रस्ट्रेट हुन्थ्यो। अनि मलाई मेरो साथीले सुन्नुपर्छ, त्यो लाइफसँग सबै मिल्छ, सबै प्रेडिक्ट गरिदिन्छ भनेर भनेको थियो। अनि म चाहिँ एकदमै स्याड के, एकदमै हुन्छ नि कहिले नै खुसी नै हुन नसक्ने कि, जहिले कम्प्लेन गरिरहेको थिएँ, किन मसँग, किन यस्तो भइरहेछ, मैले कसैको केही बिगारेकै छैन, किन मसँग भन्ने हुन्थ्यो होइन। अनि त्यो साथीले मलाई त्यो साथीको घर गएको बेलामा त्यो हेर्न लगायो होइन। अनि मैले एउटा चुज गरेँ। अनि त्यो मैले चुज गरेको पाइल सुन्दाखेरि चाहिँ यस्तो भनेको थियो कि मलाई, त्यो क्रिस्टल हो होइन, त्यसलाई जति घोट्यो त्यति नै चमक आउँछ, त्यसको दागहरूले केही हुन, त्यसलाई जति घोट्यो त्यति नै चमक आउने, त्यति निखार आउँछ, त्यति नै राम्रो हो, त्यो त पनि त्यही नै हो। लाइक यस्तो यस्तो के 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 भन्यो होइन, म सुन्दै गएँ अनि मिल्यो, अँ मिल्यो भन्ने भयो होइन। अनि सुन्दै गर्दा त तेरो लागि मात्रै बाँचेको होइन, त अरूको लागि पनि बाँच्नुपर्छ भनेर भनेको थियो कि। त लाइक हुन्छ नि त यस्तो यस्तो लाइक हुन्छ नि त आफ्नो लागि जन्मेको होइन, त अरूको लागि लाइक यो त के होला र भन्ने हुन्थ्यो कि। अनि सबै भयो। अनि म काठमाडौँ आएँ, मेरो प्रोजेक्ट आयो, अनि एकदम आफ्नै पारामा गइरहेको थियो लाइफ होइन। अनि एक दिन चाहिँ अनि मलाई कल आयो कि, अनि त्यो कलमा के भएको थियो भन्दाखेरि लास्ट इयर, अहिले 2 वर्ष भयो होइन, प्लेन क्र्यासमा चाहिँ म मम्मी नै भन्छु होइन, मम्मीको छोरी चाहिँ बित्नु भएको थियो। अनि मेरो सकम्बरी रिलिज हुने बित्तिकै मलाई उहाँले फोन गर्नुभयो। अनि मलाई आउनुभयो कि खोज्दै खोज्दै काठमाडौँ आउनुभयो, मेरो होस्टेलसम्म आइपुग्नु भयो। आउँदाखेरि अनि उहाँ आएको ठाउँमा चाहिँ ट्याक्सीबाट झर्नुभयो, म लिन गएँ होइन। अनि जस्ट उहाँलाई भेट्दाखेरि चाहिँ मलाई झम्टेर रुनुभयो कि अरूलाई त यस्तो यस्तो देखिन्छस् नि भन्ने कुरा छुट्टै हो, तर आफूले जन्माउनेलाई लाग्नु छुट्टै हो कि। अनि मैले उहाँलाई यस्तै हात छोपेर लिएर हिँडेको थिएँ, उहाँको एक्सपायर हुनुभएको छोरीले पनि त्यसरी नै छोप्नु हुँदो रहेछ होइन। आएर अनि कति रुनुभयो, मलाई फोटोहरू देखाउनु भएको थियो सबै, ल यो त म हो, यो त म हो भन्ने भइरहेको थियो कि मलाई सबै मिल्ने कि चस्मा होइन, स्माइल, हेयरस्टाइल, मैले लगाउने लुगा, उसले लगाउने लुगाहरू, इभन स्लिपर्स सबै मिल्ने कि।
हजुर।
अनि त्यस्तो भइरहेको थियो। अनि मलाई के फिल भयो, लाइक सर्ट हेयर थियो उसको होइन, जब ऊ बित्यो। अनि मलाई चाहिँ के फिल भयो भन्दाखेरि लाइक मेरो त छ नि होइन, मलाई मन लाग्यो भने मैले एक्सटेन्सन गर्न सक्छु, के गर्न सक्छु, कसैले त ममा आफ्नो छोरी देखेको छ नि त, एउटा खुसी मैले उहाँलाई दिन सक्छु नि त। त्यही भएर म कपाल अस्ति भर्खर पनि काटेको, म पाल्नै सक्दिनँ, उहाँहरूको लागि भयो भने म कुसुम होइन, म कसैको छोरी पनि हो होइन, त्यही भएर म चाहिँ कपाल काट्दिनँ, लाइक पाल्दिनँ।
यो सम्बन्ध अघि भनेको जस्तो जन्म दिनुपर्ने रहन्छ होइन त?
हजुर, भावनाको कुरा।
कतै यति गाढा सम्बन्ध हुन्छ, कतै चाहिँ सम्बन्ध नटिकेको प्रसङ्ग पछिल्लो समयमा धेरै आउँछन्। सम्बन्धहरू किन टिक्दैन?
स्वार्थ धेरै हुन्छ होला, अनि त्यो पुरा गर्न नसकेको दिन चाहिँ त्यो मान्छेहरू जान्छ कि त आफै टाढा भइन्छ होला। ह्युमन नेचर यत्तिकै सेल्फिस हुन्छ, आफ्नो जति नै हुँदैन सबले आफूले आफूलाई राम्रो देख्छ नि त होइन, म त छैन भन्ने हुन्छ, तर हुन्छ कता न कता आफूले खोजेको कुरा त्यो मान्छेमा भेटेन भने, अर्को मान्छेमा भेटेन भने कि त ऊ ब्याक हुन्छ कि त आफू ब्याक भइन्छ, त्यही नै हो। त्यही भएर सम्बन्ध टेक्दैनन्। तर कुनै कुनै चाहिँ लाइक लिन पनि हुँदैन, दिन पनि हुँदैन, तर भइरहेको छ त्यो चाहिँ साँच्चीकै लङ टर्मसम्म जान्छ जस्तो लाग्छ।
हजुर। अब यसरी सम्बन्धको कुरा गरिरहँदाखेरि मलाई सुनिलजीको प्रसङ्ग जोड्न मन लाग्यो होइन। मैले थाहा पाए अनुसार यहाँहरूको अहिले बोलचाल पनि छैन। कुनै समयमा साथीभन्दा माथिको सम्बन्ध हो कि होइन, भविष्यमा गएर जोडिनुहुन्छ कि भनेर हामीले अनुमान लगाउने यो जोडी अहिले फुट्नु भएको छ, बोलचालै बन्द छ।
होइन, सुनिलसँग अस्ति पनि मेरो कुरा भएको थियो, ल कुसुम मुभी गर्दै रहेछौ, एकदम राम्रो गर। अनि उसले मलाई बर्थडेमा नि विस गराएको थियो होइन। अनि केही प्रोजेक्ट आयो भने हुन्छ नि त, सुनिलले डिरेक्सन गर्छ, म गर्छु, हामी त्यसरी भइरहेको हुन्छ होला होइन। पहिला नजिकै थिएँ, भेट भइरहेको थियो, उनीहरूको अफिस पनि यहीँ थियो होइन।
हजुर।
अनि कुसुम कहाँ छौ, ल चिया खान जाऊँ भन्ने खालको कुरा हुन्थ्यो नजिक नजिक हुँदाखेरि। अहिले म टाढा बस्छु होइन, ऊ टाढा छन्, अनि भेटघाट हुँदैन, देखेको बेलामा एकदम राम्रो छौँ होइन। मैले कहिले पनि सुनिल र मलाई लिएर साथीभन्दा माथि हो भनेर कहिले पनि स्वीकारेकै छैन होइन। सुनिल मेरो एकदमै राम्रो साथी हो, जोसँग म म हुन पाउँछु, मैले केही प्रिटेन्ड गर्नै पर्दैन, म जे छु नि एक्चुअल म त्यही हुन पाउँछु। सुनिल मेरो त्यो साथी हो, त्यो रिलेसन कहिले बिग्रिँदैन हाम्रो, जे छ त्यही नै हुन्छ।
हजुर। तर पछिल्लो समयमा प्रकाश सपुतसँग र सुनिलजीसँग चाहिँ सम्बन्धमा फाटो आएको हो कि भन्ने अनुमान धेरैले लगाउन थालेका छन्।
यस्तो भयो लाइक सुरु सुरुमा प्रोजेक्ट भयो होइन, त्यहाँ पछाडि अर्को भयो, हल्का कामको कुरामा नै जोडिरहेको थियौँ, त्यही भएर त्यस्तो देखिन्थ्यो होइन, नजिकै छन् जस्तो देखिन्थ्यो। अहिले मेरो बसाइ पनि टाढा छ, म काम बाहिर गर्न थालेको छु होइन, भ्यालीमै हुँदैन। म प्रकाश सरसँग भेट्छु, सुनिलसँग भेट्छु, सबैसँग भेट्छु। तर पहिला पहिला मलाई भेट्यो भने त्यो के फोटो खिच्ने अनि अपलोड गर्न मन लाग्ने सोसियल मिडियामा, त्यस्तो हुन्थ्यो। अहिले चाहिँ ममा यस्तो यस्तो कुराहरू आफ्नै फोटो पनि हाल्दिनँ कि त्यो चेन्जेसहरू ममा आइरहेको छ, मैले पब्लिक गर्दिनँ त्यो कुराहरू होइन, त्यही भएर त्यस्तो देखेको हो।
हजुर।
प्रकाश सरलाई मैले कसरी कसरी नबोल्न सक्छु होला होइन, एकदम त्यो छुट्टै खालको रेस्पेक्ट छ उहाँको लागि होइन, छुट्टै माया छ होइन, त्यो सत्य भइरहेको छ। सुनिल पनि मेरो एकदमै मिल्ने साथी हो, लाइक हुन्छ नि
आशा गरौँ भविष्यमा पनि यो सम्बन्ध यत्तिकै रहिरहनेछ है।
लाइफ टाइम रहन्छ, कोही आएर के हुनै सक्दैन त्यसमा।
हो, कार्यक्रमको हजुर। यसरी हामीले सम्बन्ध छुट्यो, टुट्यो, फुट्यो, पार्टी फुट्यो भनिरहँदाखेरि होइन, अलिकता ब्रेकअपका शब्दहरू सुनौँ कि जस्तो लाग्यो होइन। यहाँ फेरि शब्दमै रमाउने मान्छे छन्, केही ब्रेकअपका लाइनहरू
हुन्छ, कविता सुनाउँछु।
प्लिज।
शीर्षक छ असफल नयाँ सुरुवात। दुईजना पार्टी फुटिसकेपछि दुवैको नयाँ सुरुवात हुन्छ। तिमी त अगाडि बढ्यौ, तर मेरो चाहिँ नयाँ सुरुवात त भयो, तर असफल नयाँ सुरुवात भयो। शीर्षक यसरी बुझ्न सकिन्छ, असफल नयाँ सुरुवात। भोग्दैछु, न ओर्लन गाह्रो रहेछ, डाँडा काँडा न चढ्न गाह्रो रहेछ, न त आफ्ना दुश्मनहरूसँग लड्न गाह्रो रहेछ। सजिलो होला खाली पैताला आगोमै हिँड्न, तर कसैका यादहरू बोकेर अगाडि बढ्न गाह्रो रहेछ। लाग्यो 2-4 दिन आँसु बगाएपछि ठिक भइहाल्छु, बेठिक रहेछु। आफैसँग रिस, पिर, घृणा सब थोक लागेको छ। लाग्छ कतै औषधि नै नपाइने खालको रोग लागेको छ। तिमी हुँदा प्रेमभन्दा खुबसुरत अरू केही लाग्थेन, तर तिमी गएपछि हरेक चिज आज बिजोग लागेको छ। तिमी कोसँग अगाडि बढ्यो यसको चासो छैन, तिमी जोसँग अगाडि बढ्यो यसको गुनासो पनि छैन। बस तिमी बिना तिमीसँगको सपना उतार्न सक्दिनँ यति थाहा छ। तिमीले जसरी अर्को प्रेमी चाहार्न सक्दिनँ यति थाहा छ। तिमी गएको पनि सहन सकिरहेको छैन, तर तिमी फर्केर आए पनि म स्वीकार्न सक्दिनँ यति थाहा छ।
Wow.
च्यातेर हेर यो मुटु, तिमीलाई पाउनुभन्दा ठुलो कुनै रहर भेटिँदैन। सोच्थे हाम्रो जिन्दगीभन्दा खुसी कुनै घर भेटिँदैन। हिलाममै बाढीले बगाएको यो मुडोलाई लागिरह्यो कि तिमीभन्दा सुरक्षित कुनै बगर भेटिँदैन।
Wow.
म पनि अगाडि बढ्न चाहन्छु, तिमीलाई भुलुला सिकाइदेऊ। यति सजिलै कसरी बिर्स्यौ, मलाई फर्मुला सिकाइदेऊ। तिमी घाम रहेछौ, यता अस्ताउँदा उता उदाइसकेको थियौ र म जलिसकेको खरानी जो चाहेर पनि अब बल्न सक्दैन। म त उठ्न नसक्ने भएको छु, तिमी कसरी नाचिएकी छौ? मेरा ओठ सिलाइएका छन् बिछोडपछि तिमी कसरी हाँसेकी छौ? म उठ्न नसक्ने भएको छु, तिमी कसरी नाचेकी छौ? मेरा ओठ सिलाइएका छन् बिछोडपछि तिमी कसरी हाँसेकी छौ? सानो दोष आउँदा त हप्ता दिन निदाउन सकिन्न, तिमी थुक्न पनि मन नलाग्ने चरित्र बोकेर कसरी बाँचेकी छौ? माफ गर्नु, माफ गर्नु, म यस्तै रहेँ भने झन् क्षति हुन सक्छ, दुर्गति हुन सक्छ। सिकाइदेऊ बरु अगाडि बढ्न जे जति हुन सक्छ। बरु मलाई गुमाएको पीडामा तिमी रोइदिनु, एकपटक रोएको नाटक गरिदिनु, सायद तिम्रो आँसु मेरा लागि ओखती हुन सक्छ।
Wow.
अन्त्यमा याद गर्नु कि हिँड्ने यात्रामा कहिलेकाहीँ शर्त लाग्न सक्छ अनि विपक्षमा भावनाको क्षणिक मत लाग्न सक्छ। तिमी सम्हाल्नु आफैलाई यो उमेरमा बिन्ती कि कहिलेकाहीँ गलत मान्छेसँग पनि लत लाग्न सक्छ। त्यही गलत मान्छेसँग सही अनुरोध, म पनि तिमी जस्तै अगाडि बढ्न चाहन्छु, तिमीलाई भुलुला सिकाइदेऊ, यति सजिलै कसरी बिर्स्यौ, मलाई फर्मुला सिकाइदेऊ।
अस्मितजीले नै भन्नुभएको लाइनहरू अहिले मैले हल्का सापट लिइहालेँ।
हजुर।
मेरा लेखहरू, मेरा शब्दहरू, मेरा रचनाहरू सबै मेरा भोगाई हुन्।
हजुर।
यो शब्द तपाईँको वास्तविक जीवनमा कतिको मेल खान्छ?
मेल खान्छ, तर धेरै नबोलाउँ। थ्याङ्कफुल छु, किनभने त्यसपछि म अझै राम्रो लेख्न थालेँ, म झन् परिपक्व भएँ लेखाइमा, म थ्याङ्कफुल छु।
हजुर।
अनि त्यही हो, जे होस् मलाई चाहिँ जति प्रेमिल कविताहरू लेख्न टाइम लाग्छ, जस्तो एउटा कविता प्रेमिल कविता लेख्न मलाई 5 मिनट 10 मिनट 15 मिनट लाग्छ भने मलाई 30 सेकेन्ड 1 मिनटमा म ब्रेकअपवाला लेखिहाल्छु। ब्रेकअपमा, सम्बन्ध विच्छेदमा, धोकाको कुराहरू, यी कुरामा दिमाग अलिक बेसी छिटो चल्छ।
हजुर।
हो।
अनि जे होस् दुःख बिक्छ नि त, अनि मलाई दुःखको कविताहरू लेख्न खुब रङ्ग लाग्छ, रमाइलो पनि लाग्छ, इन्जोय पनि गर्छु। अनि म अल्लाह यो चाहिँ बाबालाई लेखेँ भन्ने हुन्छ। एउटा लाइन थियो कि बाटोमा बिरालोले बाटो काट्यो, अनि म रिलेट गरेँ कि त्यो जस्ट एउटा सेयर गर्न खोजेको है, बाटोमा बिरालो देखेँ, यसमा कविता लेख्ने के हुन्छ, बिरालोले बाटो काट्यो भने त कति सरापिन्छ नि त आफूलाई होइन, ब्याड लक हुन्छ कि भन्ने, यद्यपि हुँदैन, बिरालोले बाटो काट्न थियो र त काट्यो।
अँ। हुँदैन।
अनि एउटा लाइन लेखेको थिएँ मैले, बरु कालै बिरालो देखे सहौँला तर सहन्न यदि बाटो तिमीले काट्यौ भने वाला लाइन थियो कि।
वाह!
यसरी यसरी रिलेट गरिन्छ अनि इन्जोय गर्छु, यस्तो कुरा लेख्दाखेरि इन्जोय गर्छु।
जति उत्कृष्ट यहाँका लेखहरू छन् होइन, रचनाहरू छन्, तपाईँको वाचन गर्ने शैली पनि पृथक, तपाईँको आँखाले नै वाचन गरेर हुन्छ कि हामीले मुखले बोल्छौँ नि त होइन, तर तपाईँको शब्दहरू जति पनि फुरिरहेको हुन्छ, तपाईँले वाचन गरिरहनु भएको छ, तपाईँको आँखाबाट वाचन भइरहेको जस्तो हामीले चाहिँ फिल गर्छौँ क्या।
हजुर।
तपाईँले स्वयं आफूले वाचन गर्दाखेरि कुन मुडमा पुगेर चाहिँ त्यो शब्दहरूलाई यहाँले बोलिरहनु भएको हुन्छ?
त्यो मेरो चर्चित कविता थियो अस्ट्रेलियाको ट्रेन भन्ने। त्यो अस्ट्रेलियामा जाने बित्तिकै भोगाइको कुराहरू लेखिएको थियो।
हजुर।
म प्रायः कविताहरू लेख्ने बित्तिकै रेकर्ड गर्छु, त्यो इमोसन नहटोस्, डिस्ट्र्याक्ट नहोस् भनेर होइन।
ब्रिज नहोस् भनेर। अँ।
तर कहिले कहिले चाहिँ अब म भनिरहेको बेलामा लाइन फुर्छ होइन, अनि जस काम गरिरहेको बेलामा अरू अरू भाँडा माझिरहेको बेलामा लाइन फुर्छ, मोबाइल निकालेर ट्याप्प नोटमा टिप्छु अनि त्यो इमोसन ग्र्याब हुन्छ कि। अनि घर आइसकेपछि त्यो इमोसन रिलेटेड एउटा म्युजिक सुन्छु अथवा सिनेमा हेर्छु, मुभी हेर्छु। अनि मलाई लास्टै मनपर्ने चलचित्र RX 100 भन्ने छ, जुनमा चाहिँ केटी पात्रले केटालाई धोका दिन्छ, अनि त्यही केटी पात्रलाई तोकेर त्यसैलाई गाली गरेर मैले यो भुपु प्रेमिका भन्ने संज्ञा दिएर यसरी कविता लेख्न थालेको थिएँ। मेरो एक्चुअल ब्रेकअप नै भएर कविता लेख्न सुरु गरेको होइन कि, जस्ट त्यो पात्रलाई इमेजिन गर्ने, यो पात्रले चाहिँ मलाई धोका दियो अनि ल यो केटीलाई अब सराप्नुपर्छ, त्यो तरिकाले लेखिन्थ्यो।
हजुर।
यसरी सुरु गरेको थियो। त्यही हो, मैले अब अन the spot record गर्ने मुमेन्ट मिल्यो भने, मुमेन्टमा भयो भने, मुमेन्टमा बिल्ड भयो भने रेकर्ड गर्छु, नभए चाहिँ अब ब्याकग्राउन्ड म्युजिकहरूले हेल्प गर्छ। इमोसनमा नपुगेसम्म म रेकर्ड गर्दिनँ, एक्टिङ नगर्ने, बाँच्ने।
ओके।
वाह!
कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी। कवितामय भयो आजको कार्यक्रम द बिनाज। अब जाँदा जाँदै कार्यक्रमको अन्त्यमा यहाँहरू दुवैजनाको लागि केही गिफ्ट ह्याम्पर अनि केही गिफ्ट भाउचर रहेका छन्। यो रहेको छ चितवनमा रहेको लेक 20,000 रिसोर्टको तर्फबाट यो गिफ्ट भाउचर यहाँको लागि।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यहाँ सम्भवतः नेपाल अब थोरै बस्दै हुनुहुन्छ केही दिनको लागि, नेक्स्ट टाइम आउँदा तपाईँले यो सदुपयोग गर्न सक्नुहुनेछ।
पोर्सी जाँदैछ। एकदम हुन्छ।
त्यस्तै कुसुमजीको लागि पनि यो काम लाग्यो।
Thank you दिदी, मलाई काम लाग्ने भयो घर दिदी।
त्यस्तै हाम्रो स्विट्स पार्टनर माकुसेको तर्फबाट यो गिफ्ट ह्याम्पर रहेको छ। यो चाहिँ दुवैजनाले सेयर गर्नु पर्यो कुसुमजी।
हस्,
Thank you.
Thank you,
हस्, thank you so much दुवैजनालाई। यति सानो उमेरमै, यति भनौँ न भर्खरको कलिलै उमेरमै आफ्नो आफ्नो बाटो लिइसक्नु भएको छ, आफ्नो आफ्नो लाइन समातिसक्नु भएको छ। अझ पनि उज्जवल भविष्यको कामना दुवैजनालाई।
Thank you so much दिदी, thank you.
धेरै धेरै धन्यवाद, धन्यवाद।
The Binaj Show.
Hospitality partner Lake 20,000 Farm Chitwan. Wardrobe partner Patuki Posak. Supported by F-Cube Cinemas.